आइफोन वान टाइम पेमेन्ट गरिसकेपछि नि त्यसलाई बुन्काचु बराइमा चेन्ज गर्न मिल्छ है। अनि त्यो बुन्काचुमा चेन्ज गरिसकेपछि कति इन्ट्रेस्ट लाग्छ होला भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोस् होला, मैले राम्रोसँग एक्सप्लेन गर्नेछु। अनि यो भिडियोलाई लाइक सेयर फलो गर्न नबिर्सिनुहोस् होला है।
पहिला स्लाइड लेफ्ट गरेर यो कार्डमा ट्याप गर्नुहोस्। कार्डमा ट्याप गरिसकेपछि यहाँ तल यो ओसिहराई किङ्गाको चौसे भनेर लेखेको छ, यसमा ट्याप गर्नुहोस् है। अब त्यसपछि हामीले तल जानुपर्ने हुन्छ। तल गइसकेपछि यहाँ बुन्काचु बराई भनेर लेखेको छ हैन, यो ट्याप गर्नुपर्ने हुन्छ, यो इन्स्टलमेन्ट भन्न खोजेको। अनि अब मानिलियो आइफोन 18 प्रो म्याक्सको पैसा चाहिँ अब 2,15,000 भनेर मानिलियौँ है। जस्तै अब यति छ भने चाहिँ अब तलको भनेको खाइसु कतिचोटि तिर्ने भनेर भनेको है। अब सान्जु रोक्काई भनेपछि अब 3 वर्ष भयो होइन। अब योन्जु हाचकाई भनेपछि 4 वर्ष भयो है। मैले अब 3 वर्ष सबसेभन्दा बेस्ट 3 वर्ष हुन्छ होला जस्तो लाग्छ है। सान्जु रोक्काई गरेर अनि सिमुलेसन गरी हेर्ने। अब त्यसपछि हामीलाई सबै देखाउँछ है, पहिलोचोटिमा कति तिर्ने अनि दोस्रोचोटिमा कसरी तिर्ने, त तेस्रोमा कसरी तिर्ने भनेर सबै देखाउँछ है। अब यहाँ देखाएको छ 7,700 जस्तो लाग्छ महिनावारी। अब यहाँ टोटल पनि देखाएको छ, यहाँ टोटल इन्ट्रेस्ट देखाएको छ। यहाँ रोकुमा योन चाहिँ हाप्याको निज्यू निएन भनेर लेखेको छ। यो चाहिँ अब तपाईँको टोटल इन्ट्रेस्ट लाग्ने हो है। यो इन्ट्रेस्ट पनि महिनावारी काटिँदै जान्छ है। सो तपाईँले अब बुन्काचु बराइमा चेन्ज गर्नुभयो भने चाहिँ महिनाको 3,400 जस्तो एक्स्ट्रा तिर्दै जानुपर्ने रहेछ भनेर बुझ्नुहोस् है त। अब बिस्तारै यो घट्दै घट्दै पनि जान्छ। यहाँ 200 सुरुमा यो 3,500 छ अनि लास्ट हुँदै यो लास्टमा 97 भएर गएको छ। सो यसरी तपाईँले अब बुन्काचु बराइमा चेन्ज गर्नुभयो भने वान टाइम पेमेन्टलाई यसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ है कति लाग्छ भनेर है। भिडियो कतिसम्म बुझ्नुभयो भने लाइक सेयर फलो गर्न नबिर्सिनुहोस् होला। अनि केही बुझ्नुभएको छैन भने अझै तल गएर कमेन्ट गर्नुहोस् है त।